अरे बाफ्रे। त्यही सरसफाइ गरे पनि हेर्नु न, यहाँ पानी यस्तो जम्मा हुन्छ होइन। अनि यो छ नि, यो सब यो भयो भने चाहिँ यस्तो हुन्छ क्या। भर्खर पानी पऱ्यो, गर्मी त्यस्तै थियो, फेरि तुरन्त पानी पऱ्यो क्या, यस्तो छ। अनि यो टमाटरलाई पनि यता लगाइदिनु पर्ने हो वास्तवमा। के के हुन्छ हुन्छ गाउँको घरमा, के गर्नु, यस्तै छ जिन्दगानी, जिन्दगानी यस्तै छ। भिजेर भए पनि काम भनेको त काम गर्नुपर्छ, नत्र भने बेला यस्तो हुनुपर्छ क्या ठुलो। हो कि होइन हो? यो हाम्रो मकै हो। अनि टक्क यस्तो गरेर अनि अब पुग्छ खानालाई आज। मकैलाई दामीसँग पकायो भने त भइहाल्छ। के पानी, के के पानी परिरहेको छ, फेरि पनि भोक लागेपछि त कुछ पिने पर्छ फेरि। यस्तो छ नि हजुर। भर्न चाहिँ आएको छ मैले।
ए पानी कस्तो भिजेर।
गाइस, मेरो मकै पाक्दैछ। यो हिजो टिपेको इस्कुसको मुन्टा हो। हिजो मासु मासु थियो अनि त्यो लगाएर लाउनुपर्छ, के लाउनुपर्छ र मकै पाक्नु त भरे बेलुकाको लागि त इस्कुसको मुन्टा थियो। मलाई फेरि क्लिन चोइस गरेर बेलाउन मन लाग्छ क्या, मनपर्छ। कस्तो छ दामी दामी हरियो परियो भन्दा। ओहो, त्यसै कलकलाउँदैन। यही हावा लागिरहेछ, घरि हरियो फुल्छ, घरि हावा लाग्छ, पानी पर्छ, यही त होला नि। यस्तो दिनमा पनि यस्तो यस्तो मन पर्दैन मलाई, खोइ किन। भरे कुकुरलाई रोटी पकाइदिनु, म चाहिँ मकै खाइदिन्छु, धेरै खाना खानु।
गाइस, केलाएर लास्टमा देखाउँछु ल हजुरहरूलाई।
अनि छ नि गाइज, म त एक्लै रमाउने हो क्या। टक्क हेर्नुहोस् न, सबै पानीमा भिजेर अनि मकै ल्याएर छडाएर है, त्यसपछिबाट मकै सकै पकाएर अनि मही फ्रिजबाट चिसो मही निकालेर गिलासमा टक्क एक ग्लास मही, अनि त्यसपछिबाट मही त गिलासमा गयो। अनि फेरि सिटी लाग्दै थियो। हुन्छ नि, भोक मिठो कि भोजन मिठो। आहा कस्तो खाम खाम लागिरहेछ नि बर्खा मासको मकै। वाउ, खाना त यति मजा आउँछ कि गाइस, कुरै नगरौँ। अनि मेरो पालो, म लागेँ मकै खाना दड्याम दड्याम। अनि त्यसपछिबाट त्यही हो, एक्लै रमाउने हो, खाने हो, कमाउने हो, त्यही हो गाइस। हजुरहरू पनि इन्जोय गर्नुहोस्, खानुहोस्, रमाउनुहोस् अनि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। ओके, बाई बाई, सबैलाई माया, बाई बाई। अनि हजुरहरूलाई एउटा रिक्वेस्ट गर्छु ल, आज मन परेमा सानो लाइक क्लिक्क गर्न चाहिँ नछोड्नु होला। रिल चाहिँ पुरा हेर्नुहोला, हेरेर इन्जोय गर्नुहोला। बर्खामा छ काम गर्दै अनि त्यसपछि बारीबाट टक्क मकै छडाएर ल्याएर पकाएर खानुको मजा त बेग्लै छ पकाएर है गाइस। नमस्ते, ओके।